शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गीताको अन्तिम अध्यायमा जब प्रकृतिका तीनवटा गुणले मानिसका धेरै कर्ममा र प्रवृत्तिमा प्रत्यक्ष रूपमा प्रभाव पारेका हुन्छन्, त्यसैले यहाँ भगवान श्रीकृष्णले यज्ञ, दान, तपस्या, शान्तिदेखि लिएर विभिन्न आध्यात्मिक कर्म र त्यसबाट प्राप्त हुने सुखसम्मका विषयलाई तिनै तीन गुणबाट प्रभावित सत्व, रज र तम तिनैबाट प्रभावित, अर्थात् त्यसको प्रत्यक्ष असरबाट प्रत्येकका तीन तीनवटा प्रकारको बारेमा यहाँ चित्रण गर्नुभयो। र यो संसारमा वास्तवमा कतिवटा गुण छन्, गुण कति छन्, ती गुणहरूलाई प्रकृतिमा जति पनि मान्छेका प्रवृत्ति बनेका छन्, ती प्रवृत्तिबाट बनेका कर्मका परिणामहरू छन्, तिनीहरू कसरी बन्दछन्। यहाँ भगवान श्रीकृष्णले त्यही कुरालाई लक्षित गरेर भन्नुहुन्छ। मान्छेका स्वभावहरू किन फरक फरक बन्दछन्? एउटा भगवानको सृष्टि हो यो संसार, उही परमात्माले सृष्टि गरेको, रचना गरेको यो संसारमा भएका प्रत्येक प्राणी, तर ती प्राणीहरूका स्वभावहरू भिन्न भिन्न छन्। ती कसरी बनेका छन् त? अर्थात् यो प्रकृतिमा कस्ता कस्ता गुणहरू छन्, मान्छेमा ती गुणको जुन प्रकृतिमा सृष्टि भएका मान्छे, मानिस, ती प्रकृतिका गुण र मानिसका गुणमा के भिन्नता छ? फेरि त्यही प्रकृतिमा सृष्टि भएका देवताहरूमा ती गुण छन् कि छैनन्? यो जिज्ञासालाई समाधान गर्ने हेतुले, उद्देश्यले यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, जब तिनै तीन गुणबाट उत्पन्न भएका तीनवटा सुखको बारेमा बताइसकेपछि न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः, न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः सत्वं प्रकृतिजैर्मुक्तं यदेवी स्यात् त्रिभिर्गुणै, जसरी ती तीनवटा गुणहरू सत्व, रज र तम, ती तीनवटा गुणहरू पृथिव्याम, यो पृथ्वीमा भएका मानिसहरूमा, सबै प्राणीहरूमा, पृथ्वी भनेपछि पृथ्वीमा भएका प्रत्येक चिजमा, पृथ्वीभित्र भनेपछि पृथ्वीमा भएका मानिसहरू, प्राणीहरू सबैमा। त्यस्तै दिवि पृथ्वीमा मात्रै होइन, स्वर्गमा पनि, पृथ्वीमा मात्रै होइन, आकाशमा। त्यस्तै गरेर देवेशु, देवताहरूमा, स्वर्गमा बस्ने देवताहरूमा पनि तिनै तीन गुण। र त्यसदेखि अतिरिक्त न तदस्ति पृथिव्याम, पृथ्वीमा, आकाशमा, देवताहरूमा पनि यिनै तीनवटा गुणहरू रहेका हुन्छन्। जस्तो कि भगवान शिवका विभिन्न स्वरूप र स्वभाव हुन्छन्। हामीले भगवान शिवलाई जब शिव भन्दछौँ, जब त्यो शिव स्वरूपको पूजा गर्दछौँ, त्यसबाट कल्याण प्राप्ति हुन्छ, दुःखलाई हटाएर सुख प्राप्ति हुन्छ। त्यस्तै गरेर आशुतोष भगवान शिवको स्वरूप हो, भगवान शिवको नाम हो। भगवान शिवको जब त्यो आशुतोष स्वरूप छ, अत्यन्त छिटो प्रसन्न हुने त्यो स्वरूपको स्वभावको आराधना गरेपछि भगवान शिव अत्यन्त छिटो प्रसन्न हुनुहुन्छ। र त्यही भगवान जब रुद्र स्वरूपमा हुनुहुन्छ, त्यही भगवान कुनै बेला शान्त स्वभावमा हुनुहुन्छ भने कुनै बेला उग्र स्वभावमा हुनुहुन्छ। जगतको सृष्टि, स्थिति र प्रलय, प्रलय कालमा त्यो उग्र स्वरूपलाई देखाउनुहुन्छ। त्यही शिव अत्यन्त छिटो प्रसन्न पनि हुनुहुन्छ। ती सबै स्वभाव एउटै भगवानमा पनि भिन्न भिन्न स्वभाव देखिन्छ। त्यस्तै मानिसमा पनि हामीले देख्न सक्छौँ, किन मान्छे कुनै बेला अत्यन्त शान्त मुद्रामा हुन्छ, कुनै बेला अत्यन्त क्रोध युक्त बनेको हुन्छ, क्रोधी बनेको हुन्छ, उग्र स्वरूपमा हुन्छ। त्यो के को कारणले बन्छ भन्दाखेरि तिनै प्रकृतिका गुणहरू, यदि उसमा सत्वगुणको मात्रा बढी छ, सत्वगुणको प्रभाव बढी छ, ऊ शान्त स्वभावको देखिन्छ। उसका व्यवहार र कर्महरू पनि तदनुरूपका हुन्छन्। रजोगुण छ त्यही स्वभावको हुन्छ र त्यस्तै तमोगुणको प्रभाव बढी छ भने तदनुरूपको देखिन्छ। यो प्रकृतिमा भएका, प्रकृतिबाट उत्पन्न भएका गुणहरू, हामीले जसलाई प्रकृति भन्छौँ, यी तीनवटा गुण त्यही प्रकृते क्रियमाणानि, अगाडि भन्नुभयो गुणै कर्माणि षोडश भनेपछि प्रकृतिबाट उत्पन्न भएका गुणहरू यी तीनवटा गुण र तिनै तीनवटा गुणले गुणको प्रभाव सत्व, रज र तम, ती तीनवटा गुणले गुणदेखि अतिरिक्त त्रिगुण मध्येको सत्वदेखि अतिरिक्त अर्को सत्व यो संसारमा कहीँ पनि छैन। त्यसो भएर हामीले मानिसमा अर्थात् पृथ्वीमा, देवताहरूमा, आकाशमा, सबैतिर, पातालमा सबैतिर तिनै प्रकृतिका तीनवटा गुणको प्रभाव रहेको हुन्छ र तिनै गुण अनुसार नै त्यहाँ सबै प्राणीहरूको स्वभाव र प्रवृत्ति तिनै गुणबाट उत्पन्न हुन्छ। त्यसो भएर हामीले प्राप्त गर्ने सुख, हामीले अनुभूत गर्ने सुख, हाम्रा कर्म र हाम्रा प्रवृत्ति पनि तिनै प्रकृतिबाट, प्रकृतिका त्रिगुणबाट अभिन्न हुन्छन् भन्ने कुरालाई हामीले बोध गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। फागुन 1 गतेको पञ्चाङ्ग। आज विक्रम सम्वत 2080 फागुन 1 गते मंगलबार, इस्वी सम्वत 2024 फेब्रुअरी 13, नेपाल सम्वत 1140 पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष चतुर्थी तिथि, उत्तर भाद्रपदा नक्षत्र, सिद्ध योग, वणिजकरण। आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज फाल्गुन सङ्क्रान्ति, तिलकुन्द चतुर्दशी, मङ्गल चतुर्थी वर्ष र विश्व रेडियो दिवस रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:45, सूर्यास्त साँझ 5:52 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ। विभिन्न किसिमका विवाद मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ भने वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सफल हुनेछन्, सार्थक बन्नेछन्। त्यसैगरी उत्कृष्ट खालका जिम्मेवारीहरू पनि आजको दिनमा प्राप्त गर्न सकिनेछ। पदोन्नतिको योग रहेको देखिएछ। मान सम्मान प्राप्त गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको, मध्यम खालको रहेको देखिएको छ। आम्दानीको अवस्था बढे पनि त्यसलाई खर्चमा भने नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा आउनेछ। आकस्मिक लाभका क्षेत्रहरूबाट कुनै न पनि अवसरबाट गुम्न सकिन्छ। यदि तपाईँले सानो लापरवाही गर्नुभयो भने त्यसतर्फ अत्यन्तै होसियारी र चनाखो बन्नुहोला। त्यसै गरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। धनमाल चोरी हुन सक्ने सम्भावना रहेकोतर्फ पनि सचेत बनेर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा विशेष गरी सरकारी कडिकडाउको शिकार बन्न सकिनेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसै गरी काम गर्दाखेरि जस प्राप्त गर्न नसकिने अवस्था आउनेछ। तपाईँले धेरै काम गर्नुभयो तर त्यसको त्यो मूल्याङ्कन राम्रोसँग नभइदिने, जसको कारणले गर्दाखेरि आफैमा पनि एक किसिमको निराशा र दिगदारीकोपन बढेर जानेछ। आजको दिनमा घरायसी वातावरणमा पनि कुनै न कुनै खालका असमझदारीहरू, विवादहरू, झगडाहरू निम्तन सक्ने सम्भावना पनि देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्म कर्मप्रति रुचि बढेर जानेछ। त्यसै गरी सेवामूलक कार्यबाट मान सम्मान मिल्नेछ।
यात्राको क्रममा अत्यन्तै रोमाञ्चकता अनुभूति हुनेछ। ऐतिहासिक कार्य गर्न सकिनेछ। सृजनात्मक कार्यतर्फ रुचि बढेर जानेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ भने राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसर, आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने अवसर पनि आजको दिनमा मिल्नेछ र तपाईँले गरेका काम प्रशंसित हुनेछन्, पुरस्कृत बन्नेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा विशेष गरी जोखिमपूर्ण काममा समस्या उत्पन्न हुन सक्छ। स्वास्थ्य अवस्थालाई हानि पुर्याउने खालका गतिविधिमा सकेसम्म सहभागी नहुनुहोला। यात्राको क्रममा सजगता अपनाउनुहोला। सवारी साधन प्रयोग गर्दाखेरि पनि अत्यन्तै होसियारी अपनाउनु पर्ने अवस्था देखिएको छ। आजको दिनमा लेनदेन विवादहरूमा पनि सकेसम्म जोगिएर काम गर्नुहोला। विश्वास गरिएका व्यक्तिहरूबाटै पनि विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा विशेष गरी व्यापार व्यवसायमा प्रचुर रूपमा उन्नति गर्न सकिने अवस्था देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी पठन पाठनको क्षेत्र, बौद्धिक कार्यमा पनि प्रगति गर्न सकिनेछ। आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट विशेष लाभ हात पार्न सकिनेछ। विशेष गरी चिकित्सा क्षेत्रका व्यक्तिहरूका लागि आजको दिनमा अलि बढी नाफा, मुनाफा, प्रगति देखाउने समय रहेको देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक अवस्थामा स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ, जसको कारणले गर्दाखेरि तपाईँका पूर्व निर्धारित कार्यहरूलाई अगाडि बढाउनको लागि कठिनाइ उत्पन्न हुनेछ। खुट्टा तान्ने एकदमै धेरै व्यक्तिहरू भेटिनेछन्, उनीहरूले सताउनेछन्। आर्थिक सङ्कट बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा आउनेछ। त्यसै गरी भौतिक सम्पत्तिमा क्षति पुग्न सक्ने, सम्पत्तिमा विवाद बन्न सक्ने, घरायसी झमेलाहरू निम्तने, काम गर्दाखेरि अत्यधिक कार्यबोझको कारणले गर्दाखेरि शारीरिक थकान बढेर जाने अवस्था पनि आजको दिनमा आउने देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सन्तानका क्रियाकलापहरूबाट मन एकदमै प्रफुल्ल बन्नेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। पठन पाठनमा रुचि बढेर जानेछ। परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। आफ्ना पूर्व निर्धारित कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। गरेका कामबाट सम्मान प्राप्त गरिनेछ। मान सम्मान, प्रशंसा, पुरस्कार इत्यादिहरू प्राप्त हुनेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू खरिद गरिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। त्यसै गरी पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। आकस्मिक रूपमा धन सम्पत्ति आर्जन गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा पारिवारिक जमघट र रमाइलोपनका साथ समय व्यतीत हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइमा सामान्य किसिमका मनमुटावहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ। त्यसैगरी पैतृक सम्पत्तिमा पनि विवाद देखा पर्न सक्छ। आजको दिनमा सामाजिक कार्यमा ज्यादा समय खर्चिने र आफ्ना महत्त्वपूर्ण कामहरू अलपत्र पर्ने सम्भावना पनि रहेको देखिएको छ। भोलिको सकारात्मक प्रभाव भने बढेर जानेछ। त्यसैगरी आजको दिनमा पेट सम्बन्धी सामान्य समस्याहरू देखा पर्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बोल्दाखेरि धेरै नै सचेतता अपनाउनु पर्ने अवस्था देखिएको छ। आफन्तजनसँग वैमनस्यता र मनमुटावको स्थिति देखा पर्न सक्छ। आर्थिक लेनदेनको कारणले गर्दाखेरि विवादहरू निम्तन सक्ने। त्यसैगरी आजको दिनमा आर्थिक क्षतिको अवस्था पनि बेहोर्नुपर्ने अवस्था आउनेछ। छरछिमेकीमा पनि विवादको स्थिति देखा पर्नेछ। मित्रहरूसँग मनमुटाव उत्पन्न हुन सक्नेछ। नजिकका व्यक्तिहरूसँग बिछोडिनु पर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ। त्यसैगरी कुनै न कुनै किसिमका अशुभ खालका खबर समाचारहरू सुन्नुपर्नेछ, जसको कारणले गर्दाखेरि दिगदारी र नैराश्यता, चिन्ता, तनावको स्थिति थपिनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मविश्वास र आत्मबल बढेर जानेछ। त्यसैगरी खर्चमा नियन्त्रण आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक रहनेछन्। भगवानप्रति भक्तिभाव बढेर जानेछ। भविष्यको लागि कुनै कामको जस पाउने मौका छ। त्यसै गरी आजको दिनमा विशेष गरी भूमि भवन वाहन सम्बन्धी कारोबारमा जोडिनु भयो भने तपाईँले नसोचेको मुनाफा आर्जन गर्न सक्नुहुन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि सुयोग्य अनुकूल बन्नु जरुरी छ। यदि हामीले सकारात्मक कर्म गरेनौँ भने र राशिफलमा बताइएको आधारमा मात्रै सकारात्मक फलको अपेक्षा गऱ्यौँ भने त्यो भुल हुनेछ। सकारात्मक कर्म पनि गर्ने प्रयत्न गर्नुभयो भने मात्र तपाईँले सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हातमा फुल अक्षता जौ तिल लिएर श्री स्वस्थानी परमेश्वरको प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानवधि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा बल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुक्ता बलि शोभिता सर्वज्ञानिदान पुष्पकदरा रुद्राक्षमाला कर वाग्देवी भजना भुजे वसुत्र मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितचेतसे यस्य प्रसाद भक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। नमस्कार, सदा झैँ यहाँहरूलाई स्वागत छ। आज हामी 20औं दिनको यो श्री स्वस्थानी व्रत कथा प्रारम्भ गर्न गइरहेका छौँ। कुमारी आज्ञा गर्नु अगस्त मुनि। त्यसपछि भिक्षुरूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेको देखेर, हे गोमा किन रोए, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता पिता, हजुरहरू गङ्गा स्नान गर्न जानुभएको समयमा एकजना वृद्ध सन्यासी भिक्षु आउनुभयो। म हजुरहरूको पूजाको लागि चामल केलाइरहेको थिएँ अनि त्यो अक्षता बिनिसकेपछि मैले भिक्षा दिँदा उहाँले मान्नु भएन। दिने भए तेरा महातारीका पूजाको लागि त्यो केलाइराखेको अक्षता दिए, होइन भने तँलाई म श्राप दिन्छु भन्नु। तैँले अहङ्कारले मलाई भिक्षा दिस्, अब तँलाई म श्राप दिन्छु। तँ 7 वर्षको हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा मातापिताले ठुलो कष्ट सहरी सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति भनी डम्मरू बजाई श्राप दिए भनी सारा वृत्तान्त सुनाइन्। छोरीको वचन सुनि शिवभट्टले भने, गोमा, ती भिक्षु श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरौज भनी बुझाइन्। त्यसपछि गोमा 6 वर्षकी भएन्द्र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवको श्राप दिएका हुनाले कुनै पनि स्थानमा ब्राह्मण कन्या कुमार पाइएन। र एक दिन म स्वयं जान्छु भनेर शिवभट्ट ब्राह्मण जानुभएको थियो। शिवशर्मा नाम गरेका आँखा नदेख्ने, कान नसुन्ने, कुप्रो आँखी भुइँ कैलो भएको, केस सेतै फुलेको, दारा निक्लेको, कालो मुख, रियाल चुहिने 70 वर्षको उमेर भएका सन्या गर्न लागेका शिव शर्मा ब्राह्मणलाई शिवभट्टले देख्नु।
धेरै बेर हेरिरहनु भयो। सन्ध्या सकेपछि हजुर नमस्कार, कहाँबाट आउनुभयो, के को लागि हेर्नुभयो भन्दाखेरि मेरो घरमा एक कन्या छ। धेरै समय त्यो कन्याको विवाहको लागि कुमारको खोजी भयो, तर काहीँ पनि कुमार पाइएन। शिव शर्माले भने, मलाई ती कन्या दिनुहोस्, म पनि 7 वर्षको उमेरदेखि विवाह गर्नको लागि कन्या खोज्दै हिँडेको, अहिले 70 वर्षको भएँ, मैले काहीँ पनि कन्या पाइनँ। शिवभट्टले भन्नुभयो, शिव शर्मा, यस्तो कुरूप दारा बाहिर निक्लेको, र्याल चुहिरहेको छ, कान नसुन्ने कुप्रो डेरोको लागि मेरो छोरी कसरी दिनु? मेरो छोरी मृगका जस्ता नेत्र भएकी, कमलकी जस्ती सदृश कोमल भएकी, यस्ती मेरी छोरीलाई म दिन सक्दिनँ। शिवभट्टले भनेको सुनि शिव शर्माले भन्दछन्, शिव शर्मा नामका ब्राह्मण म हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको आजसम्म कसैले दिएन, आज मैले फेला पारेँ। पिताश्री, यो संसारमा बुढा पनि हुन्छन्, बालक पनि हुन्छन्, लाटा पनि हुन्छन्, लङ्गडा पनि हुन्छन्, खोरन्डा पनि हुन्छन्। एक दिन जन्मनुपर्छ, यौवन होइन्छ, एक दिन मर्नुपर्छ। पिताश्री, त्यस कारणले मलाई जसरी हुन्छ ती कन्या दिनुहोस्। यदि दिनु हुँदैन भने, दिनु भएन भने म अहिले आत्महत्या गरी यी मर्नेछु। यसो शिव शर्मा ब्राह्मणले विचार गर्नुभयो, हिजो श्राप दिने पनि साँच्चीकै महादेवै हुँदो रहेछ। अब यो विधिको विधानलाई, विधाताले दिएको वरदानलाई कसैले टाल्न सक्दैन। घरमा लानुभयो, पत्नीले भन्नुभयो, प्रभु यी कसलाई लिएर आएको? त्यस कारणले यिनलाई अब मैले छोरी दिन भनेर ल्याएको, यदि हजुरले खोज्न सक्नुहुन्न भनेदेखि म आफै गएर खोज्दछु, तर चाहिँ नि यस्ता ब्राह्मणलाई चाहिँ नि छोरी दिने होइन। अब हेर वीरेणी, भिक्षुरूप श्री महादेवले दिएको श्राप उल्लङ्घन गर्न कसले सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले सकेनन्, म जस्ताले कसरी सक्? ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आइपुगेको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट भन्नुहुन्छ, हे सती, ती शिव शर्मा नाम गरेका ब्राह्मण गोमा कन्यादान दिन खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा ती गङ्गा किनारमा बसेर गायत्री मन्त्र जाप गरिरहेका थिए। उनले भने, मलाई 16 वर्षदेखि म कन्या खोजी हिँडेको थियो, अहिलेसम्म पाउन सकिनँ। र पत्नी भन्नुहुन्छ, यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य, यस्ता कुरा नगर। अनि यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ भनी हत्या गरेर मर्छ भने म त्यो हत्या कपालमा थापिदिन्छु। स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो कैला आँखा भएको, दारा निक्लेको, आँखी भ्यौँ जोडिएको, केस पाकेको, र्याल चुइने कालो, यस्तालाई मध्याह्नकालका सूर्य जस्ती पूर्णचन्द्र मेरी छोरी कसरी मर्ने? सारा कुरा तर्क वितर्क धेरै गर्नुभयो। गरिसकेपछि आखिरमा रात्रिमा बस्नुभयो, खान पिउन दिनुभयो, हात गोडाका नङहरू काटिदिनु भयो, नुहाइदिए गरी कपडा वस्त्र गरेपछि त अलिकति हृष्टपुष्ट हुनुभएछ, राम्रो हुनुभएछ। खाना लाउन पाएपछि मान्छेको शरीर परिवर्तन हुन्छ। अब पूर्वजन्ममा आफूले गरेको कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर समुद्रमा गए पनि पानी त्यो बराबर मात्रै आउँछ। अनि शिवभट्ट ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लगाई शिव शर्मालाई पहिराइदिनु भयो, प्रणाम गर्नु। कन्यादान सकेपछि अब ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिई सबैजना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरिराखिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमादि कुमार संवादी श्री स्वस्थानी परमेश्वरी व्रतकथायाम गोमा विवाह वर्णावर्ण विंशोत्सव। हरिओम तत्सत्। नमो नमः।
शुभ बिहानी।